बिल्कुलै शान्त हुन्छौँ, बाहिरको आवाजहरू मजासँग सुन्न सकिन्छ। जब हामी चाहिँ होहल्लामा हुन्छौँ, जब हामी आफूभित्र आफै बोलिरहेका हुन्छौँ, साथीहरूसँग बोलिरहेका हुन्छौँ, हामीले बाहिरको आवाज सुन्न सक्दैनौँ। यो तिमीहरूले महसुस गरिरहेको कुरा हो। जब तिमीहरू घरमा जान्छौ, घरमा गएर कुनै सानो म्युजिक बजाएर आनन्दले तिमीहरू बस्यौ भने, म्युजिकलाई मात्र ध्यान दियो भने, म्युजिक सुनिरह्यो भने आनन्द लाग्छ। कतिपय यस्ता गीतहरू हुन्छन्, गीतहरू सुन्दा सुन्दै हामी हाँस्छौँ। कतिपय यस्ता गीतहरू हुन्छन्, ती गीतहरू हामी सुन्दा सुन्दै रुन्छौँ। नर्मल्ली त्यो अवस्था, त्यो संवेगको अवस्था हामीलाई कतिखेर आउँछ भन्दाखेरि जब हामी टिन एजमा हुन्छौँ, अर्थात् 13 वर्षबाट 19 वर्षको उमेरमा हामी रुन्छौँ। कुनै पनि कुरा सुनेर भावुक हुन्छौँ, हामी रुन्छौँ, हामी सानो सानो कुरा हाँस्छौँ, सानो सानो कुरा हामी दुखी हुन्छौँ। त्यो 13 देखि 19 वर्षको बिचमा सबभन्दा बढी त्यो हुन्छ। त्योभन्दा अगाडि भयो भने 12 वर्षको उमेरमा, 20-22 वर्षको उमेरमा त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि 12 वर्षको उमेरमा भयो भने छिटो परिपक्व भयो, मानसिक उमेर छिटो भयो भन्ने बुझिन्छ। भने 20 वर्षपछि, 22 वर्षपछि पनि त्यही अवस्था रह्यो, त्यो टिनेजको जस्तो अवस्था रह्यो भने के हुन्छ, यसको चाहिँ दिमाग स्लो रहेछ, बिस्तारै मात्र यसको दिमाग विकास भएको छ भन्ने बुझिन्छ। भनिएको छ क्रोनोलोजिकल एज र फिजिकल एज भनिन्छ कि मानसिक उमेर र शारीरिक उमेर फरक फरक हुन्छ मान्छेहरूको। म बुढो भएँ भनेर सोचिरहेको छ, म बुढो भएँ भनेर भनिरहेको छ, बारम्बार त्यही कुरा गरेको छ, अब म त के गर्न सक्छु र, मेरो आँखा पनि कमजोर कमजोर हुँदै गएका छन्, दाँतले पनि खासै चबाउन सक्दैन। कतिपय मैले सर म्याडमहरू भेटेको हुन्छु, उहाँहरूले भन्नुहुन्छ आँखु त मलाई चुस्नै हुँदैन, आँखु त टोक्नै हुन्न, दाँतै भाँची जस्तो हुन्छ, मकै त चबाउनै सक्दिनँ भनेर 20-22 वर्ष 25-30 वर्षको चाहिँ म्याडमहरूले सरहरूले भनेको सुन्छु मैले। कतिपय विद्यार्थी भाइ बहिनीले पनि सानैबाट यदि मकै खाने बानी छैन, मकै चबाउने बानी छैन, औँखो चुस्ने बानी छैन, अम्बा खाने बानी छैन भने बिस्तारै बिस्तारै दाँत कमजोर हुँदै गइरहेका हुन्छन्। अनि उनीहरू चाहिँ के भन्छन्, ती कुराहरू खान दियो भने म त सक्दिनँ, दाँत सिरिङ्ग हुन्छ, दाँत दुख्छ भन्छन् है। नर्मल्ली हामीले चाहिँ 40 वर्षको उमेरसम्म ती कुराहरू सबै खान सक्नुपर्छ। औँखो, त्यसपछि आएर दरा दरा खानेकुराहरू जति पनि भेटिन्छ तिनीहरू, त्यसपछि आएर मकै जुन चाहिँ अलिकति ठेला भएको मकै हुन्छ, अलिक दह्रो खालको मकै हुन्छ, त्यस्ता कुराहरू हाम्रो शरीरले मजासँग चपाउन सक्नुपर्छ, हाम्रो दाँतले मजासँग चपाउन सक्नुपर्छ, शरीरले पचाउन सक्नुपर्छ। अनि बिस्तारै बिस्तारै बल्ल हामी चाहिँ परिपक्व भएको, हामी स्ट्रङ भएको, हाम्रो उमेर अनुसारको परिपक्वता आएको, हाम्रो उमेर अनुसारको हामीमा मेच्युरिटी आएको भन्ने बुझिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि हामीमा के कुरा परिपक्व हुनुपर्छ, हामीले के कुरा जान्नुपर्छ, त्यो कुरा हामीले जान्नै पर्छ। जान्न पर्ने कुरा जान्नै पर्छ र नजान्न आवश्यक परेको कुराहरू उमेर आएपछि, समय आएपछि जानिन्छ, त्यसलाई आत्तिनु पर्दैन। त्यसैले हामीले ती कुरामा ध्यान दिनुपर्छ। हाम्रो शरीर स्वस्थ हुनुपर्छ पहिलो काम। शरीर स्वस्थ भएपछि मन स्वस्थ हुन्छ, मन स्वस्थ हुनु मतलब मस्तिष्क स्वस्थ हुन्छ। मस्तिष्क स्वस्थ भइसकेपछि मस्तिष्कले जे हरायो हामीले त्यही मान्दछौँ।